प्लास्टिक जन्य वस्तुहरू
कार्य भइरहेको छ। अब बिहान अब उठेर सबैजना सरसफाइमा लागेको छौँ। अब कतिजना नआउनु हुनेहरू पनि आइराख्नु भएको छ देखेर अब।
अगाडि बरपिपल चोक जानुहोस् र
कतिको सुधार भइराखेको छ त? तपाईँहरूले यसरी सरसफाइ अभियान चलाइराख्नु भएको छ 15-15 दिनमा सुधार भएको छ?
धेरै ठाउँमा त सुधार नै भइराखेको छ होइन।
हजुर
अहिलेसम्म अब यसरी सबैजना हामी अभिभावक निस्केर हिँड्यौँ भने होइन, सबैजना निस्केर हिँडिसकेपछि राम्रै हुन्छ।
अब यो हामी उता जाने हिमालय चोक जाने टोलीले
अब ननिस्किनेहरू कानले सुन्छ, मुन्टो लुकाउनेहरू कति पनि छन् यहाँ होइन।
हजुर।
त्यही नै हो। अब पनि फेरि पनि अर्कोचोटि गर्दा एउटै पनि नहोस्, यो अर्कोचोटि गर्दा एउटै पनि नहोस्
अगाडि बरपिपल चोक जानुहोस् र
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु।
बाँकी भोजपुरे चोकबाट संयुक्त चोक भएर उकालो निस्किहाल्नु थोरै।
यति बेला हामी यो कुबेता चोकदेखि पश्चिमपट्टिको
ल,
यो पश्चिमपट्टिको भागमा छौँ दर्शक महानुभाव, र
हामी यो लाइन हेर्छौँ सबैजना। अब हाम्रो अन्तिम अन्तिम कार्यक्रम भइसकेको छ, त्यसकारण हामी बरपिपल चोक निस्केर हिमालय चोक गएर समापन गर्नेछौँ।
11 नम्बरमा निरन्तर 15-15 दिनमा चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको छ। हामी देख्न सक्छौँ एक ग्रुप यहाँदेखि छिरिराख्नु भएको छ भने अर्को ग्रुप यता गइराख्नु भएको छ। हेर्नुहोस् है दर्शक महानुभाव, 11 नम्बर वडाको यो विशेष गरेर चाहिँ नि विभिन्न टोलहरू चाहिँ संयुक्त रूपमा चाहिँ यति बेला यो सरसफाइ अभियान चलाइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यो निकायमा हामी पुग्न सक्छ। हामीले नियम बनाउँदै लाने हो, माथिबाट बनाइदिँदैन, तलबाट पारिदिन्छ।
दर्शकबिन, यति बेला बरपिपल चोकमा छौँ र बरपिपल
त्यसै कारणले हामीले आफै बनाउँछौँ, आफै कार्यान्वयन गर्छौँ, अनि त्यहाँदेखि माथि
चोकमा ठ्याक्कै आउँदै गर्दाखेरि यति बेला सरसफाइ अभियानमा यति बेला तमाम 11 नम्बरमा वासीहरू चाहिँ सरसफाइहरूमा यति बेला जुटिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यो नालीको बालुवाहरूलाई चाहिँ नै निकाल्ने काम यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यसरी जुटिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आफ्नो घर अगाडिका जति पनि ढलहरू छन्, बन्द हुन लागेका ढलहरू, यी ढलहरूलाई यति बेला उहाँहरूले बन्द नहुनको लागि बालुवाहरू चाहिँ झिक्ने काम गरिराख्नु भएको छ।
हाम्रा बिमला राईले गाउँ मिटिएली चाउचाउ अनि सहयोग गर्नुभएको छ।
निकै निकै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
उहाँले जोरदार तालीले स्वागत गरौँ, धन्यवाद दिउँ। बिमला राई यहाँ बरपिपल चोकवासी हुनुहुन्छ। यहाँ अब हाम्रो कार्यक्रम समापन हुन्छ। यहाँ बरपिपल चोक कुबेर चोकबाट आउँदै हुनुहुन्छ हाम्रो टोली।
ल
अनि यहाँ समापन हामीले कार्यक्रम सुरुवात गरेपछि हामीले पक्का अवश्य पनि समापन गर्नुपर्छ।
ल
हामीले यत्रो राम्रो अभियान चलाइरहेका छौँ, हाम्रो आफ्नै एरिया हो, त्यही नै हो। अब पनि फेरि पनि अर्कोचोटि गर्दा एउटै पनि नहोस्, यो अर्कोचोटि गर्दा एउटै पनि नहोस् भन्न चाहन्छु। सबैलाई मेरो सल्लाह हाम्रो अभियान गर्दा
दर्शकबिन, यति बेला उहाँहरू अर्को टोलदेखि सरसफाइ गर्दै यति बेला आइराख्नु भएको छ।
15-15 दिनमा हाम्रो सरसफाइ अभियान रहेको हुनाले एक घर एक व्यक्ति सरसफाइमा अनिवार्य उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै प्लास्टिक जन्य वस्तुहरू, प्लास्टिकको बोतल, चाउचाउ बिस्कुटको खोल यस्ता चिजहरू, साथै सिसाको बोतल,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी यहाँबाट
थोत्रे कपडाहरू बाटोमा केही नफालिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
भन्न चाहन्छु, यो नालीमा विशेष गरी नालीमा ध्यान दिने कुराहरू यो टोलवासीले अलिकति फोहोर नफालिदिनु होला। आफै बगेर आउँछ, फोहोर अड्केपछि त्यो पानी बाहिर खुल्ला पानी आउने छिमेकीलाई असर गर्छ।
दर्शकबिन, यति बेला अर्को ग्रुप पनि अन्य टोललाई चाहिँ नै सरसफाइ गरेर उहाँहरू फर्किराख्नु भएको छ।
त्यहाँनिर उपस्थित जनाउने एकजना बहिनी हुन्थ्यो, कहाँ जानुभयो?
दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
उपस्थित जनाउने बहिनी हुन्छ, उपस्थित जनाउनु होला त कहाँ नाम लेख्नु होला, नाम लेखेर उपस्थित जनाउने जानु होला, सबैको नाम टिपिदिनु होला।
बरपिपल चोकमा यति बेला हामी छौँ। उहाँहरूले चाहिँ यो विशेष गरेर 15-15 दिनमा चाहिँ यो सरसफाइ कार्यक्रम चाहिँ उहाँहरूले चलाइराख्नु भएको छ। यो टोल टोलमा उहाँहरूको यो कार्यक्रम एकदमै मानव हितको लागि रहेको छ, स्वास्थ्यको लागि निकै फलदायी रहेको छ र चेतनाको हिसाबमा पनि उत्तिकै राम्रो छ दर्शक महानुभाव।
अब यहाँ हाम्रो यहाँनिर आज बर्को चोक टोलवासी विमला राईले चाहिँ एउटा पानी दिनुभएको छ। उहाँले जानकारी गरे उता कुबेर चोक टोलीलाई फेरि पनि उहाँहरूलाई ताली बजाएर जोरदार तालीले स्वागत गरौँ।
र चेतनाको खेती गर्न समाजमा त्यति सजिलो छैन। त्यही चेतनाको खेती आज यहाँको
ल अब हाम्रो समापन कार्यक्रम हुन्छ। समापनको कार्यक्रमको अघि हाम्रो यहाँ संयुक्त टोल विकास संस्थाका सचिव प्रेमका श्रेष्ठ यो 11 धरान उपमहानगरपालिका 11 वडाका मध्ये स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष प्रेमका श्रेष्ठलाई म चाहन्छु।
समाजहरूलाई चाहिँ छरिराख्नु भएको छ। दर्शक,
धन्यवाद।
यहाँ माइनेटिङ हुँदैछ, उपस्थितिको माइनेटिङ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उपस्थितिको माइनेटिङ। कस्तो रह्यो त आजको सरसफाइ?
राम्रै भयो।
राम्रै भयो है?
हजुर,
कुन कुन ठाउँ, कुन कुन टोल सफा गर्नुभयो आज?
हामी त तल अब तल के अरे पृथ्वी चोकदेखि यस्तो घुमेर कुर्ता चोक भएर आयौँ।
ए कुबेरता चोक हुँदै है।
हजुर, कुर्ता चोक हुँदै आइपुग्यौँ।
नमस्कार। आज उपस्थित सम्पूर्ण हाम्रो यो सरसफाइ अभियानमा समय दिएर आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा जोडिनु हुने सम्पूर्णमा म प्रेम कुमार श्रेष्ठको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल,
साथै मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आवाज, हाम्रो खबर नेपालवासी जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले पनि हेरिदिउन् र हामीले गरेको काममा साथ सपोर्ट गरिदिउन् भन्ने चाहन्छौँ। साथै हाम्रो धरान राम्रो धरान बनाऊ भन्ने अभियानमा सबैजना जुटौँ भन्ने पनि मिडियाबाटै खबर गर्न चाहन्छौँ। र हामीले धरान 11बाट सुरु गरेका छौँ। यो धरान व्यापी होस्, धरान व्यापी हुँदै देशव्यापी होस्, सरसफाइ गरौँ, आफ्नो ठाउँ आफै बनाऊ। किनभने आफ्नो ठाउँ अरू कसैले आएर बनाइदिँदैन, आफ्नो ठाउँ आफैले बनाउनु पर्ने भएको कारणले सबैजना सचेत रहौँ। र बर्खाको समय छ, डेङ्गुको समय छ। यो डेङ्गुको समयमा हाम्रो घर आसपासमा पानी जम्ने भाँडाकुँडाहरू केही पनि नराखौँ, सबै सचेत रहौँ। पोहोरको वर्ष पनि अति सतायो हाम्रो एरियामा र यो वर्ष चाहिँ हामीलाई डेङ्गुले छुँदा पनि नछोस् भन्ने अभियान हो। त्यसकारण कसैले पनि हेलचेक्रे नगरौँ। जसले हेलचेक्रे गर्नुहुन्छ पक्का बिरामी भइहालिन्छ। डेङ्गु जब उत्पन्न हुन्छ, त्यसकारण डेङ्गु उत्पन्न भएपछि त टोकी नै हाल्छ। त्यसकारण डेङ्गु उत्पन्न हुनै नदेऊ हामीले भन्ने अभियानको साथ हामीले 15-15 दिनमा फोहोर मैला व्यवस्थापन साथै डेङ्गु नियन्त्रण कार्यक्रम चलाइरहेका छौँ। यसमा जोडिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दै आज पानी चौचौ सहयोग गरिदिनु हुने विमला राई दिदीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।
अनि आज कस्तो रह्यो त सरसफाइ?
आज सरसफाइ राम्रो, अब सबैले सरसफाइ गर्नु भने होइन राम्रो हुन्छ।
हजुर हजुर।
अब सरसफाइ गर्नु भएन अलिक नराम्रो पनि हुन्छ।
कतिको सुधार भइराखेको छ त? तपाईँहरूले यसरी सरसफाइ अभियान चलाइराख्नु भएको छ 15-15 दिनमा सुधार भएको छ?
धेरै ठाउँमा त सुधार नै भइराखेको छ होइन अहिलेसम्म।
हजुर
अब यसरी सबैजना हामी अभिभावक निस्केर हिँड्यौँ भने होइन, सबैजना निस्केर हिँडेपछि राम्रै हुन्छ।
अब यो हामी उता जाने हिमालय दोस्रो जाने टोल।
अब ननिस्किनेहरू कानले सुन्छ, मुन्टो लुकाउनेहरू कति पनि छन् यहाँ होइन, तर निस्किँदैनन्, गर्दैनन्।
हजुर।
म त यस्तो लाग्छ अब जो कानले सुन्छ र मुन्टो लुकाउँछ त्यो व्यक्तिकोमा नटिपौँ भन्छु क्या। अनि उनीहरूले पनि अरूको देखेर पनि गर्नुपर्ने, सिक्नुपर्ने, सरसफाइ राख्नुपर्ने भन्छु क्या म चाहिँ।
ए भनेपछि तपाईँहरू यसरी सरसफाइ आजको दिन जुटौँ है भन्दाखेरि कोही आउने कोही नआउने पनि त्यस्ता पनि हुन्छ।
तर कसैले हो त्यस्तो भइराखेको छ क्या यहाँ।
हाम्रो यता यो के अरे यता यो कुबुत्रा चोकदेखि ओरतिरको छन् त्यहाँ होइन। त्यसरी अलिक हाम्रो घरको पनि अलि टोलपट्टिको अलिक 3-4 जना 10-12 जना निस्किँदैनन्।
हजुर हजुर।
अब म त मुखै
किन यो त फोहोर भन्ने चिज त यसले त हाम्रो स्वास्थ्यलाई त राम्रो गराउँदैन, राम्रो पनि देखिँदैन होइन?
हजुर हजुर
यो त हामी सबै जुट्नुपर्ने हो नि होइन र?
हजुर, त्यो त त्यही हो नि, सबैजना खोइ के जान्नु अब सबैको कसैको नानी पठाउने कसै के भन्छ।
किन ननिस्किनु भएको?
मेरो पनि त नानी छ, 7 वर्षको नानीलाई खाना पकाइ खुवाइ गरेर पठाउनु पर्छ।
हजुर।
तर म पनि आफ्नो घरकोलाई छोडेर म बाहिर यसरी म सबैलाई म उ गरेर हिँड्ने खालको छु म त, त्यस्तो गरेर हिँड्छु।
भनेपछि आफ्नो घरमा काम भए पनि ती कामहरूलाई कसरी हुन्छ चाहिँ गरेर हुन्छ कि थाती राखेर हुन्छ, जसरी पनि यो सरसफाइमा चाहिँ जुट्नुहुन्छ, जुट्नुपर्छ।
हजुर, कुट्छु म।
के भन्न चाहनुहुन्छ त अन्य समाजहरूलाई,
यो समाजहरूलाई सबै अब आइदिनु भएकोहरूलाई होइन, नआउनेहरूलाई त त्यही हो, कानले सुनेर मुन्टो लुकाउनेहरू मात्रै छन्।
नआउनु हुनेहरूलाई?
त्यो व्यक्तिको घर त्यो मुन्टो लुकाएर कानले सुन्नेहरूको घरमा चाहिँ सरसफाइ नगरौँ, त्यसलाई चाहिँ के अरे कडाभन्दा कडा चाहिँ हामीले चाहिँ यो कानुनमा रूपमा चाहिँ हामीले साँच्चै भन्यो भनेदेखि यो नआउने जातिहरूलाई चाहिँ हामीले चाहिँ यो क्या महिना के अरे त्यो नआउने जातिहरूको घरमा चाहिँ पैसा उठाउँ, फाइन लाउँ भन्ने मेरो चाहिँ कुरा छ है। यो अस्तिदेखि मैले त्यही सोचिरहेको छु,
हजुर हजुर। के भन्नुहुन्छ त उहाँहरूले
नआउने जातिहरूको घरमा। अब उहाँहरूले के भन्नुहुन्छ भने यो कुराहरू नै भएकै छैन अहिले।
सरसफाइ गर्दै जाँदाखेरि निस्क्यौँ सबैजना जुटौँ भन्दा?
मैले त अस्ति पनि भनेको होइन, खोइ कोही जुटौँ भन्दा कोही निस्किँदैनन्, कोही गर्दैनन्, त मनै त छैन होला नि, र त निस्किँदैनन् त, त्यस्तो हुन्छ।
हजुरको नाम?
मेरो नाम गोमा राई हो, म महावीर टोलको कोष अध्यक्ष।
गोमा राई, कोषाध्यक्ष।
हजुर।
दर्शकवृन्द, यति बेला हामीले बरपिपल चोकमा आजको यो सरसफाइ कार्यक्रम चाहिँ टुङ्गिँदै गर्दा अथवा समापन हुँदै गर्दाखेरि यहाँ सरसफाइमा सहभागी हुनुहुने उहाँहरूको चाहिँ के धारणाहरू मैले लिइराखेको छु होइन। सरसफाइ कस्तो रह्यो?
सरसफाइ एकदम राम्रो भयो नि। अब बिहानको समयमा मर्निङ वाक भइगयो, मर्निङ वाक जस्तै अब हिँड्यौँ होइन,
यो अभियान तपाईँहरूले गरिराख्नु भएको छ, कतिको प्रभावकारी भइराखेको छ?
प्रभावकारी भइरहेको छ। अब बिहान अब उठेर सबैजना सरसफाइमा लागेको छौँ। अब कतिजना नआउनु हुनेहरू पनि आइराख्नु भएको छ, देखेर अब गर्नुपर्ने रहेछ भनेर यस लागिराख्नु भएको छ।
हजुर। तपाईँहरूको यो सरसफाइ अभियान मात्रै हो कि अरू पनि केही रहन्छ? अहिले त डेङ्गु पनि सुरु भयो होइन, त्यसमा पनि?
अब भइरहेको छ। अब यो सरसफाइ लगायत अब डेङ्गुको बारेमा पनि भन्दै हिँडिरहेको छौँ। अब के अरे पानीको बोतलहरू, पानीहरू अब जम्ने ठाउँहरू भाँडाहरूबाट चाहिँ पानी हटाउने अनि अब नालाहरू सफा गर्ने भनेर अब घर पछि भनिराखेको छौँ। अब त्यसमा डेङ्गुको लागि पनि अब अभियान चल्नेछ।
हजुर हजुर। यो 15-15 दिनमा यो अभियान चाहिँ तपाईँहरूले
हजुर, 15-15 दिनमा, 15-15 दिनमा सञ्चालन भइराखेको छ।
सञ्चालन गर्नुहुन्छ। यो कति एरियाभित्र गर्नुहुन्छ तपाईँहरूको खास यो?
हजुर,
कति एरियामा गर्नुहुन्छ अथवा यो कुन कुन चोक?
हामी एरिया भन्नाले खास भेला हुने ठाउँ चाहिँ हिमालयन चोक, हिमालयन चोकदेखिको चाहिँ पृथ्वी चोक, अनि के अरे रिसोर्ट लाइन, अनि यो के अरे कुबिर्ता चोक, अनि के भन्छन् यो के रिसोर्ट लाइनभित्र त यो महावीर टोल हुँदै अनि कुबिर्ता चोक, अनि यो के अरे कुबिर्ता चोकमा भेला भएर अनि फेरि यता लाइनलाई के पो भन्छ बरपिपर लाइन होइन, बरपिपर लाइन हुँदै आएर अनि यहाँ हुन्छ समापन।
ए यहाँ जम्मा कतिवटा टिएलओ छ यस एकैभित्र?
हुनु त 12वटा टेलो, 12वटा टेलोमा चाहिँ अहिले चाहिँ भएको चाहिँ लगभग 7वटा जति टेलोको चाहिँ सहभागी होला।
7वटा सहभागी हुन्छ होइन?
हजुर, अहिले 7वटाको चाहिँ छौँ अहिले लाग्यो, जुटिराखेको छौँ हामी।
ओहो, 7वटा जति टिएलओ चाहिँ अहिले यो सरसफाइ अभियानमा चाहिँ तपाईँहरू जुटिराख्नु भएको छ है।
हजुर,
यसले जुन चाहिँ अभियान चलाइराख्नु भएको छ, सरसफाइ चाहिँ कतिको भइराखेको छ, चेतना कतिको?
सरसफाइ भइरहेको छ। चेतना कति भएको छ नि, अब पहिले यो लगभग भएको 3 महिना भयो होला हाम्रो सुरु भएको होइन, 3 महिना जति भयो होइन, 3 महिना हुन आँट्यो भइसक्यो होला। 3 महिनामा त धेरै भएको छ नि। पहिले अब सबै ठाउँ ठाउँमा त्यत्तिकै फोहोर जलाएर त्यति आदि जल्ने त्यत्तिकै छोडिराखेको थियो। अहिले जाँदाखेरि चाहिँ प्रायः सबै आफ्नो घर अगाडि सफा राखिराख्नु भएको छ। जस अभियानले चाहिँ मान्छेलाई धेरै जागरुक भइरहेको छ।
सबै पक्कै पनि पक्कै। भनेपछि यो अभियान फगत अभियान मात्रै रहेन, यसले काहीँ न काहीँ चेतना छरिराखेको छ होइन।
हजुर हजुर,
सरसफाइ गर्नुपर्छ है भन्ने चाहिँ उहाँहरूमा एउटा मानसिकता भइराख्नै राखेको छ।
मानसिक भइरहेको छ, किनभने पहिले हेरेर अहिले त्यो ठाउँमा जानुपर्छ, एकदम राम्रो छ, सफा छ, अब गर्नुपर्ने रहेछ सफा गर्नुपर्छ, फोहोर गरेर राख्नु हुने रहेछ भन्ने उहाँहरूमा चाहिँ धारणा चेतना चाहिँ जागेको छ।
हस्, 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 धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हाम्रा वडा नम्बर 11 का स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष प्रेम सर हुनुहुन्छ। आजको सरसफाइ कस्तो रह्यो?
नमस्कार सर, यो चाहिँ तल राख्नु पर्यो। ए अब राम्रै भयो, सबैजना बिहान निस्कौँ है भन्दाखेरि निस्किनु भयो, सरसफाइ गऱ्यौँ।
हजुर हजुर
हामीले चाहिँ सधैँ चाहिँ अब माथि सिमाना चोकदेखि पर खोला छेउदेखि उँधो 34 घरे क ख ग हुँदै पृथ्वी चोक, अब हिमालय चोक त भइहाल्यो, अनि रिसोर्ट लाइन हुँदै त्यसो सफागाछी, रिसोर्ट मार्ग, महावीर टोल विकास संस्था, हाम्रो संयुक्त टोल विकास संस्था, अनि बरिपल चोक टोल विकास संस्था, पूर्विता चोक टोल विकास संस्था सबै समेटेर यहाँ अहिले यतादेखि आयो भने उतापट्टिदेखि 34 घरे क ख ग समेटेर सिमाना चोक हुँदै सबै साथीहरू यहाँ आउनुभयो।
हजुर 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 हजुर
अनि यहाँ बरिपल चोकमा चाहिँ अब समापन कार्यक्रम गऱ्यौँ र समग्रमा अब सबैलाई सचेत गराउँदै नै हिँड्दैछौँ।
हजुर
अहिलेसम्म 8औं पटक भयो हामीले यो अभियान सुरु गरेको, 15-15 दिनमा गर्छौँ।
ए 15-15 दिनमा गर्नुहुन्छ? ए
अनि पहिलाभन्दा चाहिँ धेरै सुधार आएको छ
धेरै सुधार आएको छ है।
अहिले चाहिँ। अनि अहिले चाहिँ अब डेङ्गुको समय पनि बढेको कारणले गर्दा डेङ्गुमा पनि सचेत रहौँ भनेर बारम्बार भनिराखेकै छौँ।
यो ओ भनेपछि डेङ्गुको सुरु भयो। डेङ्गुको महामारीले गएको साल पनि अब धेरै बिरामी भयौँ, ज्यान पनि गुमाउनु परेको स्थिति थियो होइन।
हजुर हो,
त्यो भयो नहोस् भनेर त्यसलाई पनि तपाईँहरूको फोकस गरेर चाहिँ चेतना छरिराख्नु भएको।
हजुर हो एकदम। अनि यसमा चाहिँ अब हामीले भित्रै पसेर चाहिँ हामीले खोजेको चाहिँ छैनौँ, तर हामीले यो जुन अभियान चलाएदेखि नै डेङ्गुको लागि पनि हामी यसरी सचेत रहनुपर्छ है भनेर यो प्रचार गरिरहेको छौँ भनौँ न, अब खबर छोडिरहेको छौँ। त्यस कारणले सायद नहोला भन्ने नै आशा छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यो बरपिपल चोकमा छौँ। अहिले हाम्रो
राम्रो गर्नुभएको
यहाँ चाहिँ नि ओम सर हुनुहुन्छ। नमस्कार। बिहानै आफ्नो ठाउँ आफै बनाऊ, सफा टोल बनाऊ होइन, त्यो हिसाबले चाहिँ लागिराख्नु भएको छ, त्यो अभियानले लागिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
यसको रिजल्ट चाहिँ कस्तो आइराखेको छ?
रिजल्ट पहिलाको भन्दा अलिक मान्छेले धेरैले बुझेको छ। 100मा 25%ले बुझ्यो होला, 75% बाँकी छ।
हजुर
मान्छेको पहिला भरेको त्यो नराम्रो भुसहरू, नराम्रो कुराहरू, विकृतिहरू चाहिँ अलिकति वासर हुनलाई टाइम लाग्छ।
हजुर
मान्छेले बुझिराख्नु भएको छ, कति मान्छेले आइराख्नु भएको छ।
हजुर।
पहिलाको भन्दा फोहोर कम छ। अस्तिको दिन हामी अस्तिको समय चाहिँ अलिकति लामो समय भएको, लङ ग्याप भएको कारणले अलिकति धेरै भेट्यो। आज चाहिँ अलिक थोरै भेट्यो। अब बर्खामा त्यो घाँसहरू पनि पलाएको छ, काट्नु पनि पर्ने छ। राम्रो रिजल्ट आइरहेछ, नराम्रो खासै त्यो के पनि भएको छैन। यो
अहिले यो ड्रेनमा उहाँहरूले गरिराख्नु भएको छ होइन, यो सफा गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर, यो माथिबाट आएको यो बगेर बालुवा यो अब यसरी तेर्सो आएपछि यसरी जाम भइहाल्छ। अनि पहिलाको त जे पाए त्यही त्यो माथि फोहोरहरूलाई सबै धेरै आउँथ्यो। अस्तिको हाम्रो कार्यक्रमले, हाम्रो अभियानले गर्दाखेरि धेरैले कम भएको छ। अझै पनि सल्लाह सुझाव दिँदैछौँ, दिनु जरुरी छ। अब यो सल्लाह सुझाव जो जसले बुझ्छ त्यो मान्छे राम्रो हो, जो जसले बुझ्दैन नेग्लिजेन्स गर्छ, जो जसले गर्दैन त्यो मान्छे चाहिँ अब गलत जस्तो लाग्छ मलाई।
तपाईँहरूमा सकेभर सबै नै प्रत्येक घरबाटै यो अभियान चलाइराख्नु भएको छ होइन, तर कतिपय त नआउने पनि त छन् होइन।
हजुर हजुर।
तर नआउने उहाँहरूलाई चाहिँ घर घरमा सरसफाइ गर्दै जाँदाखेरि के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया के आउँछ?
अब त्यो घरमा मात्रै गर्दाखेरि समाजले चिन्दैन, हेर्नुहोस् होइन। सामाजिक बन्नलाई समाजमा आउनु पऱ्यो नि, यत्रो टोलमा आउनु पऱ्यो, यसरी सबैसँग भलाकुसारी काम गर्नु पऱ्यो। यसरी काम गरेपछि पो एकअर्कासँग यसरी काममा तपाईँले मैले चिन्छु, मैले तपाईँलाई चिन्नुहुन्छ, मलाई चिन्नुहुन्छ होइन। एकअर्कामा ए फलाना हो, यसरी सहयोग गर्नुपर्छ भन्ने धारणा त्यो एउटा सहयोगको भावना बढ्छ नि त। हामीले युनिट बढाउनको लागि चाहिँ समाजमा आउनु पऱ्यो नि, सामाजिक बन्नु पऱ्यो भन्छु म, सबैलाई सल्लाह दिन्छु। प्रत्येक घरको एकजना अनिवार्य निस्किनु भने हामीले सल्लाह सुझाव दिँदै आएको हौँ, माइकिङ गर्दै आएको छौँ, माइकिङबाट सल्लाह दिँदैछौँ, हामी अझै पनि दिन्छौँ। यो अब अभियान कहिले सिद्धिँदैन। मान्छेको यो मनुष्यको अन्त नभएसम्म अभियान कहिले पनि अन्त्य हुँदैन।
हुँदैन।
कति बेला सोध्ला बिचमा छोड्छ, हामी छोड्दैनौँ, एक्लै भए पनि गरिरहने हामी त, मात्रै लाग्छ एक्लै पनि गरिरहने।
यो अभियान सुरुवात गर्नुभएको छ, निकै पटक भइसकेको छ होइन, लगभग 7-8 पटकै भइसक्यो होला होइन, 8 पटक भइसक्यो होइन।
8 पटक
कतिको गाह्रो छ यो अभियान सञ्चालन गर्न अथवा अगुवाई गर्नको लागि?
अभियान सञ्चालन गर्न गाह्रो त गाह्रो हुन्छ। हामीसँग अहिले केही छैन, बुढाहरू आफ्नो घरबाट सहयोग गरिरहेको छ। अहिले अब अस्ति सुरुको दिन हामीसँग पन्जा छैन, केही छैन। अब पन्जाहरू किन्नुलाई पनि आफूले किन्नुहोस्, एक जोर पन्जा एक महिना पुग्छ अभियानको लागि त होइन भनेर सल्लाह सुल्लाह दिइरहेको छौँ। अनि यो हरेक कुराहरू अब पानी उहाँको बिमला राईले अब यो पसलको दिदीले आज दिनुभयो, अस्ति यहाँ तलतिरको एकजना मगर दाइले 2 कार्टुन दिनुभयो, त्यो समथिङ के नाम पनि बिर्सेँ मैले होइन। अस्ति एकजनाले गर्नुभयो, आज नभएको कारण यसरी नै कसले भ्याउनुहुन्न, कसले के के हुन्छ, कहाँबाट आफ्नो ठाउँबाट आफ्नो तरिकाले आफ्नो तौर तरिका सहयोग गरिराख्नु भएको छ, सहयोग गरिराख्नु होला, गर्नु होला भन्न चाहन्छु होइन।
सहयोग गरिराख्नु भएको छ।
अब तपाईँले यो अभियान आउनु भ्याउनु कसैबाट चाहिँ पानीहरू त्यो सहयोग गर्नु त्यो पनि राम्रो कुरा हो।
ओहो
नराम्रो हामी नराम्रो भन्दैनौँ, आउँदा आएन नआएर चाहिँ यस्तो दियो भन्ने खालको होइन, त्यो पनि राम्रो हो। राम्रो पक्ष त उसले पनि बुझेको हो, उसको कार्य व्यवस्था कारणले उसले आउनु नभएको कारणले गर्दा उसले त्यो सहयोग गर्यो, ऊ व्यक्तिले त्यो सहयोग गर्यो, त्यो पनि हाम्रो राम्रो पक्ष लिन्छौँ।
ओहो
तर आउँदै नआउने कतिपय छन् यस्तो युनिटी बढाउने गरेर गएँ म घरतिर भन्ने मान्छे पनि छन्, त्यो मेरै एरियामा छन्, म नाम लिन्न होइन। कुनै दिन एक दिन त्यो मान्छेलाई पछुताउनु पर्ने छ कि त्यतिखेर उसले भगवान् पुकार्छ, भगवान् पुकारेर के हुनेवाला छैन, उसले गल्ती गरिसकेपछि। तर त्यो गल्ती त्यो दिन आउनुभन्दा अगाडि आफू सचेत हुन जरुरी छ नि त।
ओहो
सचेत हुनुहोस् भनेर सल्लाह दिन्छु म चाहिँ सबैलाई, यो अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सबै यो नेपाल अधिराज्य व्यक्तिगत तर्फबाट यो सन्देशमूलक कार्यक्रम यसरी चेतना चाहिँ बदलिनु पऱ्यो के, चेतनामूलक कार्यक्रममा सहभागी हुनु पऱ्यो भन्न चाहन्छु सबैलाई मेरो।
ओहो ओहो हस् हस्, धेरै धेरै धन्यवाद ओम कुमार राई हुनुहुन्छ यति बेला हामीसँग। यति बेला हामी बरपिपल चोकमा छौँ। दर्शकवृन्द, उहाँहरूले चाहिँ आफ्नो टोल सफाइ गर्नको निमित्त लागिराख्नु भएको छ। यहाँ एउटा भर्खरै यो बरपिपल चोकमा चाहिँ सम्पन्न गर्नुभयो उहाँहरूले सरसफाइ गरेर। तपाईँको टोली पनि थियो क्या?
हाम्रो यो सबै हुन त एउटै टोली हो। तपाईँको चाहिँ अब सबैतिर चाहिँ छरपट्ट भएर काम गरेको थियो, तर हिमाली चोकमा चाहिँ अब कमान गर्ने काम चाहिँ अब मेरै अगाडि चाहिँ अब कमान गरेर त्यहाँ चाहिँ अब यो नालीको चाहिँ सबै ड्रेन बनाएको छ, ड्रेनमा पानी छैन। तपाईँको चाहिँ बाटो सबै बाटोको भित्रको चाहिँ अब यो निस्किटीहरू बगाएर तपाईँको चाहिँ कुनै कुनै ठाउँमा माथिबाट आएर यो तल पुच्छरको एउटा ड्रेनमा मात्रै झरेको छ, माथिबाट हेर्नु भने ड्रेनमा पानी झरेको छैन। त्यस्तो अवस्थामा अहिले चाहिँ काम भइरहेछ। यो लापरवाही कामले गर्दाखेरि यहाँ तल्लो बेल्टका जनताहरूलाई चाहिँ बहुतै दुःख भइरहेछ।
है, अहिले यो बर्सातको बेला पनि छ होइन?
हजुर, बर्सातको बेगार पनि छ, यो बेला पनि छ, तर कहाँ यो नालीमा कसरी चाहिँ पानी चाहिँ अब मिलाएर लाने भन्ने कुरो नै अब तपाईँको सरकारी निकायहरूलाई नै ध्यान पुगेन। हुन त यो पब्लिकले नै हेर्ने हो कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ, तर सरकारी निकाय चाहिँ पुरै छातलो नै देखेँ मैले, जहाँ जहाँ काम गरिरहेको छ कहीँ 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 तपाईँ राम्रो खालको काम चाहिँ देखिएन। कुनै अब किन जनतासँग सहकार्य छैन, जनतालाई के गरौँ कसो गरौँ भनेर एउटा कहिल्यै तपाईँको एउटा कार्यक्रम राखेर यस्तो यस्तो है यो बर्खा लाग्यो अब तपाईँ यो ड्रेनलाई चाहिँ अब यसरी बनाऊँ भन्ने कुरै छैन। अब हामीले नै यहाँ बस्ती बसेर त्यसो गरौँ है भनेर चाहिँ अनि हामीले चाहिँ अब सल्लाह गरेर यो सरसफाइ अभियान चाहिँ अगाडि बढिरहेछ। अब हामीले त के विचार गरिरहेको छौँ भने यो हरियो बहुतै तपाईँको घारी भयो, यसलाई चाहिँ अब पुरै काटेर फालेर तपाईँको चाहिँ अब डेङ्गु नियन्त्रण गर्नको लागि स्वास्थ्यमा हामी सम्पर्क गरेर पानी ल यो चाहिँ अब पोखाउने अभियान पनि तपाईँको चाहिँ यो डुबल्कीहरूमा तपाईँको चाहिँ यो टायरहरूमा जम्मा भएका पानीहरू हरेक बाँसको ढुँडहरूमा हरेक देखिन्छ, त्यसलाई चाहिँ फालेर तपाईँ स्वास्थ्यलाई चाहिँ अगाडि बढाएर चाहिँ आउने तपाईँको काम गर्ने भन्ने चाहिँ हामीले सोच अहिले बनाइरहेको छौँ।
हजुर।
त्यो चाहिँ तुरुन्तै हुन्छ होला,
ए अब डेङ्गु पनि अब बिस्तारै फैलिराखेको छ होइन?
फैलिरहेछ। हजुर,
यसले अब महामारी फेरि अघिल्लो सालको जस्तो बनाउन सक्छ, त्यसले गर्दा चेतनाको लागि।
सक्छ। यो हामी चनाखो छौँ, सबै लागेका छौँ, सबै जनता लाग्नु भएको छ। यो के गर्दा राम्रो हुन्छ गरौँ, यो चाहिँ एकदमै एकदमै भनेर सबै जागिराख्नु भएको छ। सबै मिलेर यसलाई चाहिँ अब निष्क्रिय गरियो भने चाहिँ अब के होला कि भन्ने छ। त अब के हो के हुने भरे भोलिदेखि नै अब स्वतर बिरामी हुने अवस्था पनि आउँछ र त्यसलाई चाहिँ सबै चनाखो हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। धन्यवाद।
हस् हस्, धेरै धन्यवाद।